So, 2071 Bikram Sambat, we got an opportunity from Myanmar Microfinance to develop the CBS. Till that moment, we don't have any concept about company. So we three people sit together, talk together about company name. And while we are sitting in the Kirtipur Danda, so watching the full moon, and one of my friends suggests that company name would be Juneli. From that day, our company started as a Juneli. Okay, so आज हामी यहाँ कोर ब्याङ्किङ सिस्टम भन्दा अरू इनोभेटिभ प्रडक्टलाई हामी प्रेजेन्ट गर्छौँ। कोर ब्याङ्किङ सिस्टमलाई हामी जस्ट इन्ट्रोडक्सन्सको मात्रै रूपमा हामी प्रेजेन्ट गर्छौँ। हामीसँग एउटा राम्रो इको सिस्टम छ, मोबाइल ब्याङ्किङ, मोबाइल ट्याबलेट होइन, सेक्युर इन्टरनेट ब्याङ्किङहरू छ। हामी एपिआई एक्सपोज गर्नुको लागि एपिआई च्यानलहरू छ। This is the things. And second हाम्रो प्रडक्ट भनेको चाहिँ जुनेली ट्रेडिङ छ। यो चाहिँ रिटेल रेस्टोहरूको लागि हुन्छ, जो तपाईँहरूले हाम्रो स्टलबाट बुझ्न सक्नुहुन्छ। म यसलाई धेरै कुराहरू एक्सप्लेन गरिनँ। Moving toward to our innovative product. So basically already हामीले भनिसक्यौँ, हामी core banking system provider. Number of customers per day we need to handle. There is one biggest problem. So definitely हामी कुनै एउटा इन्टरनेसनल रिमोट डेस्कटप एप्लिकेसन्समा हामीले रिलाइ हुनुपर्थ्यो। एउटा लिमिटेसन पुगिसकेपछि 10 सेकेन्ड, 20 सेकेन्ड्स अलिकति बढी भइसकेपछि पैसा माग्ने, this all about hassles गर्दाखेरि हामीसँग अल्टिमेट सल्युसन्स के थियो भन्दाखेरि we have to purchase. र पर्चेस गर्दाखेरि एउटा कम्पनीको इन्कम राम्रै अमाउन्ट हामीले इन्टरनेसनल कम्पनीजहरूलाई पर मन्थ बुझाउनु पर्थ्यो। ओके।